मैले त वास्तवमा भन्यो भने खेलमा लाग्यो भने अथवा तपाईँले भने जस्तै बिहा नगरी बसेर धेरै उपलब्धि मात्र हासिल गरेको छु, धेरै पाएको मात्रै छु। राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय रूपमा खेल्दा होइन, जित्दाको अनुभव भनौँ न, खुसीका क्षणहरू सायद त्यो शब्दमा व्यक्त गर्न सकिँदैन जस्तो लाग्छ। आफूमा प्रतिभा हुँदाहुँदै पनि अरू कसैको भनेको नमाने भने, भने जस्तो नगर्यो भने जति राम्रो खेलाडी भए पनि त्यसले पाउने अवसर, त्यसको क्षमता देखाउनु पर्ने, प्रदर्शन गर्नुपर्ने ठाउँ पाउँदैन। यो 11औँ साउथ एसियन गेम बङ्गलादेशमा नेपालको झन्डा बोकेर त्यो ओपनिङ समारोहमा जाँदा मेरो आँखाबाट आँसु आएको थियो। नराम्रा क्षणमा यस्तो छ कि मैले त धेरै सङ्घर्ष गरेर आएको हो, यति लामोसम्म टिकेको, यहाँभित्रका पनि तिता पक्षहरू धेरै छन्।
दर्शकवृन्द, लोकपत टेलिभिजनमा यहाँलाई स्वागत गर्दछु। म प्रेरणा तिमल्सिना। आज हामीसँग कुराकानी गर्ने क्रममा एकदमै भेटरन भलिबल प्लेयर हुनुहुन्छ। उहाँले आफ्नो जिन्दगीको लगभग 3 दशक समय चाहिँ भलिबल क्षेत्रमा बिताइसक्नु भएको छ। सम्भवतः नेपालकै सबैभन्दा लामो समय भलिबलमा वा भनौँ खेल क्षेत्रमा बिताउने व्यक्तित्व भरत शाह आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्कार भरत, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
50 वर्ष भइसक्नुभयो है उमेरले, तर हेर्दा त्यस्तो देखिनु हुँदैन।
हो,
यसको राज के होला? यो डे टु डे रुटिन कस्तो छ यहाँको?
यसको राज यही भलिबल हो, यही खेल हो। अहिले पनि खेल क्षेत्रमै छु म। नेपाल प्रहरीको खेलकुद, नेपाल प्रहरी खेलकुद समिति अन्तर्गत खेलकुद शाखा छ, म त्यसमा कार्यरत छु। अहिले पनि विभिन्न नेपाल प्रहरीका खेल र खेलाडीसँग बिहान बेलुका होइन यही ट्रेनिङमै खेलको व्यवस्थापनमै म व्यस्त छु।
खेलबाट सन्यास लिइसकेपछि पनि जे होस् ट्रेनिङ चाहिँ गरिराख्नु भएको छ, मतलब आफ्नो फिजिकली फिट रहनको लागि।
एकदम यदि फिजिकल्ली फिट भइएन भने कुनै पनि काम गर्न त्यति सम्भव हुँदैन, मलाई त्यो लाग्छ। त्यसैले एक त अर्को के भने आफ्नो पेसाइ पनि होइन खेल्ने भएकोले त्यसमै बिहान बेलुका खटिन पाएको छौँ, काम गर्न पाएको छौँ। त्यसैले पनि झन् फिट रहनुपर्ने एउटा बाध्यता पनि छ। त्यो नभए पनि फिट रहनुपर्छ स्वास्थ्यको लागि पनि।
हजुर, अब यहाँले त नेसनल टिमबाटै 25 वर्ष जति खेल्नुभयो, 25 वर्षभन्दा बढी चाहिँ नेसनल टिमबाट खेल्नुभयो। 3 दशक चाहिँ भलिबल क्षेत्रमै दिनुभयो आफ्नो लाइफको, होइन? भलिबलको यत्रो दिग्गज प्लेयरको रूपमा पनि चिनिनुहुन्छ यहाँ। अहिलेको भलिबललाई कसरी हेरिराख्नु भएको छ यहाँले?
पहिला तपाईँले भन्नुभयो 3 दशक र अहिलेको भलिबल धेरै फरक छ। जहाँ हामी भलिबल खेल्दाखेरि कागजको मोचाको डोरीले बाँधेर एउटा त्यो अवस्थामा खेलेको भलिबल र अहिले आधुनिक जुन ओलम्पिक खेलमा खेलिने भलिबल हामी आज यही हाम्रै ग्राउन्डमा गाउँघरमा पनि खेल्न सक्छौँ होइन। त्यो खेलकुदका ती सामग्रीहरू तुलना गर्दाखेरि सामग्री मात्र होइन, खेल्ने तरिका सबै कुराहरू। अब एउटा खेल भनेको एउटा के भने विज्ञान, साइन्स भइसक्यो। जुन हामी खेल्दाखेरिको खेल एउटा रहर र के हो भने नबुझेर रुचिको आधारमा खेल्ने खेल थियौँ होइन।
रुचि मात्र।
यहाँबाट एउटा तुलना गर्न सकिन्छ कि हामी खेल खेल्दाखेरिको भलिबल खेल र अहिलेको भलिबल खेल तुलनै गर्न मिल्दैन भन्दा पनि हुन्छ।
भनेपछि अहिले धेरै डेभलप भइसक्यो गेम्स पहिलाको तुलनामा।
धेरै
तर
अझै मलाई त के पनि लाग्छ भने अझै हाम्रो देशमा जुन हामी खेल खेल्छौँ नि, भलिबल मात्रै होइन कि अन्य खेल पनि, हामी अझ धेरै पुरानो शैलीमा छौँ होइन। संसार धेरै अगाडि गइसक्यो खेल क्षेत्रमा पनि। मैले भने अघि एउटा विज्ञानको रूपमा विकास भइसक्यो खेल होइन। हामी एउटा रहरको भरमा खेल्ने गरिराखेका छौँ होइन, फुर्सदको समयमा खेल खेल्ने गरिराखेको छौँ होइन। यो अवस्था र त्यो अवस्थालाई हेर्दाखेरि अहिले पनि खासै केही परिवर्तन आएको छैन। तर खालि खेल सामग्री, खेलका भौतिक पूर्वाधारहरूका बारेमा पहिला र अहिलेमा केही परिवर्तन आएको होला थोरै, तर खेल्ने सिस्टमको बारेमा, खेलको बारेमा अझै पनि हामी धेरै पछाडि नै छौँ।
जति आउनु पर्ने हो त्यति आएको चाहिँ छैन। त्यही भएर हो खेलाडीहरूले बेला बेलामा गुनासो गरिराख्ने, हामीलाई सोचे जस्तो, चाहे जस्तो, पाउनु पर्ने जस्तो सुविधा पाएको छैन, प्रशिक्षण पाएको छैन भनेर।
त्यो एकदम हो।
किनभने मैले पनि जस्तै भनौँ न, एउटा गाउँघरको त्यो ठाउँबाट आएर यो ठाउँसम्म पुग्दासम्म र यहाँबाट कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदा एउटा खेलाडीको रूपमा होस् या व्यवस्थापकको रूपमा होस्, त्यो देशका विभिन्न खेलका भौतिक पूर्वाधारहरू हुन् होइन, खेलाडीको पर्फर्मेन्सको कुराहरू हुन्, चाहे त्यो कुनै ट्रेनिङको कुरा होस्, खेलका अन्य कुनै पूर्वाधारका कुराहरू हुन्, जुनसुकै कुरामा हामीले तुलना गर्दाखेरि हामी त धेरै पछाडि छौँ अहिले पनि होइन, त्यो तुलनै गर्ने ठाउँ छैन होइन।
र खेलाडी हुँदाखेरि र अहिले जुन व्यवस्थापकको रूपमा काम गरिराख्नु भएको छ होइन, डिफ्रेन्सेस के रहेछ त दुईटा पोजिसनलाई ह्यान्डल गर्नको लागि? खेलाडी हुँदाखेरि कसरी हेर्नुहुन्थ्यो खेललाई र अहिले व्यवस्थापकको रूपमा उभिँदाखेरि चाहिँ कसरी हेर्नुहुन्छ खेललाई?
खेलाडीभन्दा पनि वास्तवमा गाह्रो त खेलाडीमा पनि त्यति नै गाह्रो छ। खेलाडीलाई आफूलाई मेन्टेन गर्नुपर्ने, आफ्नो पर्फर्मेन्स राम्रो गर्नुपर्ने होइन, आफू सरै अन्य कम्पिटिटर पनि हुन्छन् होइन, त्यहाँ मध्येमा पनि आफूलाई अब्बल राख्नुपर्ने साबित गर्नलाई धेरै मेहनत गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ होइन, त्यसका लागि धेरै कुराहरू त्याग्नुपर्छ होइन, तपस्या गर्नुपर्छ होइन। व्यवस्थापन, त्यसलाई पनि व्यवस्थापन गर्नलाई व्यवस्थापन पक्ष यदि राम्रो भइदिएन भने, त्यो अवसर पाइदिएन भने खेलाडी राम्रो बन्न सक्दैनन्, त्यो ठाउँमा पुग्न सक्दैनन्, त्यो लक्ष्य हासिल गर्न सक्दैनन्। त्यो एउटा के भने आफूलाई पनि अनुभव छ नि त, एउटा खेलाडी भएर के आशा गरिन्छ, के कुरा हुनुपर्थ्यो, के कुरा भइदियो हुन्थ्यो, गरिदियो हुन्थ्यो भन्ने कुराको आफूलाई राम्रो ज्ञान छ होइन।
गरिन्छ, के कुराको आवश्यकता हुन्छ?
अब भएपछि आफूलाई अहिले व्यवस्थापकको रूपमा हुँदा खेलाडीको सोच त त्यही हुन्छ नि त, र अहिलेको समय परिस्थिति अनुसार फेरि धेरै कुराहरू चेन्ज भइसकेको छ होइन, धेरै कुराहरू अरू गर्नुपर्दो रहेछ भन्ने कुरा आफूलाई ज्ञान भएको छ, तर कतिपय अवस्थामा ती गर्न सकिराखेको अवस्था छैन होइन। त्यो एउटा व्यवस्थापन पक्ष भनेको झन् गाह्रो छ होइन,
जे होस् खेल्नभन्दा व्यवस्थापन गर्न अझै गाह्रो जस्तो लाग्यो, च्यालेन्जिङ।
अझै गाह्रो छ। किनभने नि खेलाडीलाई एउटा मैले भने नि अघि व्यक्तिगत रूपमा कुनै खेलाडीले आफूले खेलाडीले आफ्नो पर्फर्मेन्स राम्रो या नराम्रो के गर्ने भन्ने कुराहरू आफू सचेत भए मात्रै पनि अलिक केही गर्न सकिन्छ। व्यवस्थापन पक्षमा त्यति सजिलो छैन कि आफू जति सचेत भइदिए पनि भोलि खेलाडी राम्रो खेल्दैन, पर्फर्मेन्स राम्रो भइदिएन। त्यसका लागि के गर्नुहुन्छ, शारीरिक रूपमा मानसिक रूपमा खेलाडीलाई तयार पार्नु पर्यो होइन, त्यो व्यवस्थापन गर्नु पर्यो।
हजुर।
त्यो गर्न अझ गाह्रो छ, तर हेर्दा त्यसो लाग्दैन होइन। हामीले हेर्ने आँखाले हेर्दाखेरि हो खेलाडीलाई मात्र दोष दिन्छौँ होइन, खेलाडीले किन राम्रो खेलेन, किन राम्रो गरेन, के भयो भन्ने हुन्छ। त्यसका पछाडि हामीले खेलाडीलाई के गरेका छौँ, के कत्रो लगानी गरेका छौँ अथवा के दिएका छौँ, त्यो त्यति सजिलो छैन। हामीले जुन सोच्छौँ बाहिरबाट
आउटपुट एक्सपेक्ट गर्नको लागि त्यो अनुसारको इनपुट पनि हुनु पर्यो भन्न खोज्नुभयो।
हुनु पर्यो, अनि मात्र हुन्छ रिजल्ट आउनलाई होइन।
अब यहाँ आफै व्यवस्थापक भइरहँदा चाहिँ त्यो व्यवस्थापन समितिले चाहिँ गर्न नसक्नुको मुख्य कारण चाहिँ के जस्तो लाग्यो?
म त के भन्छु भने एउटा नेपाल प्रहरी खेलकुद समितिको एउटा खेलकुद शाखामा काम गर्ने एउटा खेलाडीको व्यवस्थापन रेखदेख हेर्ने हिसाबले बाहिरको तुलनामा त धेरै राम्रो गरेका छ जस्तो लाग्छ। एउटा राष्ट्रले गर्नुपर्ने राष्ट्रका खेलाडीको लागि जुन कार्य हो त्यो नेपाल प्रहरीले गरेको छ। आज मैले तपाईँलाई अघि नै भने झन्डै 17 खेलका 250 250 जना खेलाडीहरू अहिले नेपाल प्रहरी खेलकुद समिति अन्तर्गत छन्। त्यो नेपाल प्रहरीले आफ्नो इनिसिएसनमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने, राष्ट्रको खेलकुदमा सहयोग गर्ने त्यो काम गरिराखेको छ होइन। त्यसैले त्यो ठाउँमा म पनि आफूलाई सहभागी गराउन हुन पाउँदा आफूलाई पनि खुसी लाग्छ। यो काम त वास्तवमा खेलाडी उत्पादन गर्ने काम राष्ट्रको हो होइन, राष्ट्रको लगानी चाहिन्छ त्यसमा। हामी एउटा नेपाल सरकारका कर्मचारी मान्छे होइन, त्यसमा पनि झन्डै आफ्नै इनिसिएसनमा भनौँ न, सङ्गठनको इनिसिएसनमा यसरी खेलाडीहरू, राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गरिदिएको छ होइन। त्यो ठाउँमा काम गर्ने मौका पाउँदा आफूलाई पनि खुसी लाग्छ मलाई। त्यो नेपाल प्रहरीले वास्तवमा भन्ने हो भने राष्ट्रको खेलकुदमा ठुलो योगदान दिएको छ, मलाई त्यो लाग्छ।
अब जस्तो अहिले अब यहाँको व्यवस्थापन सम्बन्धी कुरा त भइहाल्यो, यहाँको आफ्नै खेल जीवनको कुरा गर्दाखेरि चाहिँ सम्भवतः यो खेल क्षेत्रमै अहिलेसम्म के सबैभन्दा धेरै समय खेल क्षेत्रलाई निरन्तर रूपमा दिने प्लेयरमा गनिनुहुन्छ यहाँ पनि होइन। यो यत्रो लामो यात्रा चाहिँ के कस्तो रह्यो? केही रमाइला पक्षहरू पनि थियो होला कि एकदम सङ्घर्षका पक्षहरू पनि थिए होला, दुइटै मिक्सअप कस्तो रह्यो भनिदिनुहोस् न, एकदम रमाइला रमाइला कुराहरू, इन्ट्रेस्टिङ कुराहरू।
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। पक्कै पनि राम्रा र नराम्रा पक्षहरू छन्। राम्रो पक्ष भन्दाखेरि के भने म एउटा मैले भने अघि एउटा सामान्य घर परिवारमा जन्मेको मान्छे, साधारण एउटा खेलमा रहरले लागेको मान्छे आज आएर एउटा सङ्गठनको, एउटा राष्ट्रको झन्डा बोकेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जान पाउँदा भनौँ न, यी एउटा खुसीका क्षणहरू, यी रमाइला क्षणहरू। त्यसमध्ये पनि कतिपय अवस्थामा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय रूपमा खेल्दा होइन, जित्दाको अनुभव भनौँ न, खुसीका क्षणहरू सायद त्यो शब्दमा व्यक्त गर्न सकिँदैन जस्तो लाग्छ। राष्ट्र भनेको के हो भन्ने कुरा जब कुनै आफ्नो देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा गइन्छ त्यति बेला त्यसको महत्त्व बढी लाग्दो रहेछ। मैले जस्तै यो 11औँ साउथ एसियन गेम बङ्गलादेशमा नेपालको झन्डा बोकेर त्यो ओपनिङ समारोहमा जाँदा मेरो आँखाबाट आँसु आएको थियो। किनभने हामीलाई पनि अहिले कस्तो लाग्छ भने अघि पछि सामान्य हामी राष्ट्र राष्ट्र भन्छौँ, यताउता भन्छौँ, राष्ट्रको माया हो भन्छौँ, तर त्यो ठाउँ र परिस्थितिले त्यो गराउँदो रहेछ। त्यो त्यत्रो 40-50 हजार दर्शक बसेको ओपनिङ समारोहमा होइन, नेपालको एउटा राष्ट्रको प्रतिनिधित्व गरेर राष्ट्रको झन्डा बोकेर जाँदा एउटा आफ्नो नामसहित होइन, एउटा खेलसहित त्यो ठाउँमा घोषणा हुँदा अनि राष्ट्र के रहेछ, मान्छेले किन राष्ट्र राष्ट्र भन्दो रहेछ भन्ने खालको एउटा अनुभूति होइन। र कुनै पनि ठाउँमा अहिले जाँदाखेरि अहिले पनि हामी एउटा राष्ट्रको प्रतिनिधित्व गरी जाँदा अहिले हामी चाहे जतिसुकै सम्पन्न होस्, चाहे हाम्रो आफ्नै स्रोत साधन हो, हामी कुनै पनि राष्ट्रमा सजिलै व्यक्तिगत जाँदाखेरि त्यहाँ कुनै भ्याल्यु केही हुँदैन। एउटा राष्ट्रको नेतृत्व गरी जाँदाखेरिको एउटा राष्ट्रिय सम्मान जुन पाइन्छ होइन, ती क्षणहरूलाई हेर्दाखेरि वास्तवमा स्पोर्ट्समा धेरै खुसीका क्षणहरू आफूले अनुभव गर्न पाइएको छ। कतिपय अब दुःखका कुरा गर्नुपर्दा अब धेरै दुःखका कुरा छ। जुन किसिमको त्यो ठाउँमा पुग्नलाई जुन किसिमको वातावरण हुनुपर्ने हो होइन, त्यो वातावरण छैन। यसमा पनि कतिपय कुराहरू त यस्तो छ कि नेपालको सन्दर्भमा हेर्ने हो भने मैले धेरै अनुभव गरेको छु, एउटा खेलाडीलाई खेल खेलेर बाँच्ने अवस्था छैन। आफ्नो जीवनको महत्त्वपूर्ण समय हामी खेलमा लगाउँछौँ, आफूलाई केही बनाऊँ, आफ्नो भोलि क्यारियर बनाऊँ भन्ने बेला हामी खेलमा उम्मिन्छौँ। भोलि आफ्नै बाहुबलले खेल्यो, भोलि खेल जीवन समाप्त भइसकेपछि खेलाडीको भविष्य के?
उमेर पनि ढल्किँदै जान्छ
उमेर पनि ढल् न अन्य क्षेत्रमा जान सकिन्छ न
सकिन्छ। किनभने त्यो सिक्ने उमेर, सृजनशील ऊर्जाशील उमेर त खेलमा लगाएको हुन्छ।
खेलमा गयो हो। त्यो समयपछि ब्याक फर्केर आउँदा मान्छेलाई के छ भने एउटा पश्चाताप जस्तो हुने अवस्था छ, यो यथार्थ देखिराखेको छ। यो त एउटा समष्टि खेलको सबै खेलाडीको समस्या भयो, दुःखको कुरा भयो। तपाईँले भने जस्तै व्यक्तिगत जीवनमा आफ्नो भलिबलमा लाग्दाखेरिका पनि कतिपय राम्रा नराम्रा क्षण भन्नुभयो। नराम्रा क्षणमा यस्तो छ कि मैले त धेरै सङ्घर्ष गरेर आएको हो, यति लामोसम्म टिकेको, यहाँभित्रका पनि तिता पक्षहरू धेरै छन्। एउटा खेलमा लागेर, एउटा भलिबलकै कुरा गरौँ, भलिबल खेलमा लागेर कतिपय खेलाडीहरू खेलाडी बन्न सक्ने अवस्था छैन। आफूमा प्रतिभा हुँदाहुँदै पनि अरू कसैको भनेको नमाने भने, भने जस्तो नगर्यो भने जति राम्रो खेलाडी भए पनि त्यसले पाउने अवसर, त्यसको क्षमता देखाउनु पर्ने, प्रदर्शन गर्नुपर्ने ठाउँ पाउँदैन।
भनेपछि राजनीतिमा मात्र होइन, यो खेल क्षेत्रमा पनि काहीँ न काहीँ त्यस्तो कुरा छ।
एकदम व्यापक छ, एकदम व्यापक। किनभने मैले आफै भोगेको कुराहरू
पोजिसनमा भएको मान्छेको कुरा मान्नुपर्ने।
मैले अब किनभने मैले पनि आफूसँग क्यापेसिटी क्षमता हुँदा हुँदै पनि कतिपय कुराहरू राष्ट्रिय टिममा हुँदा हुँदै पनि धेरै पटक आउट हुने कन्डिसन आएको प्रेसर, ल यसो गऱ्यो भने यो गर्नुपर्छ, यो भयो भने यो गर्नुपर्छ, यो नभए हुँदैन। मैले कतिसम्म एउटा कुरा भनौँ, म तपाईँलाई नाम लिँदैन, मैले राष्ट्रिय टिमको क्याम्पमा ट्रेनिङ गरिरहँदा मलाई ट्रेनिङ गराउने एउटा कोचले मलाई के भन्नुभयो भने, लास्ट छनौट थियो, ए भरत तैँले ट्रेनिङ छोडिदिए, तँलाई मैले आउट गर्नुपर्छ, मेरो माथिको कोचको निर्देशन यही छ, तर अब यत्रो वर्ष टिम क्याप्टेन पनि भइसक्यो, यत्रो राष्ट्रिय टिमबाट धेरै पनि खेलिसक्यो, तँलाई आउट गर्नुपर्दा हामीलाई पनि वास्तवमा नराम्रो लाग्छ भोलि, तर किन मैले पनि जागिरी खानुपर्छ होइन, आखिर तँलाई आउट गर्नुपर्छ, पर्सि छनौट आयो, त्यो छनौटमा नगर।
छनौटमै नजा भन्नुभयो।
म त्यही टिमको उहाँ एसिस्टेन्ट कोच हुनुहुन्थ्यो, हेड कोचको आदेश यही छ, चिफ कोचको आदेश यही छ, तँलाई आउट गर्नुपर्छ।
कति वर्ष खेलिसक्नु भएको थियो त्यति बेला चाहिँ?
मैले दुईवटा तिनवटा साफ गेम खेलिसकेको थिएँ होइन,
जस इस्टाब्लिस भइसक्नु भएको थियो राम्रो प्लेयरको रूपमा।
म नेसनल टिमको क्याप्टेन भइसकेको थिएँ त्यति बेला नि होइन। त्यो अवस्थामा भने एउटा राष्ट्रिय टिमबाट खेलिसकेको खेलाडी मैले अघि तपाईँलाई भने म लेफ्ट ह्यान्ड खेलाडी हो। लेफ्ट ह्यान्ड खेलाडीको भलिबलमा झन् बढी महत्त्व हुन्छ, डिमान्ड हुन्छ होइन।
डिमान्ड हुन्छ, महत्त्व हुन्छ।
तपाईँलाई लाग्दो होला म 45 वर्षसम्म साफ गेम खेलेँ भन्दाखेरि म कुनै चाकरी चाप्लुसी गरेर होइन, आफ्नो क्षमताले खेल्ने हो। अहिले पनि के भन्छु भने मैले 45 वर्षको अवस्थामा पनि साउथ एसियन गेम खेल्दा मसँग झन्डै दोस्रो पुस्ताका खेलाडीहरू होइन, झन्डै 20-22 वर्ष उमेरका खेलाडीहरू थिए र म फिजिकलमा तिनीहरूलाई पनि टफ थिएँ। टेक्निकल्ली झन् राम्रो हुने नै भयो, किनभने लामो अनुभव खेलेको मान्छे होइन, हुने नै भयो होइन।
एक्सपिरियन्स थियो तपाईँसँग।
यदि मलाई के लाग्थ्यो भने यदि मैले त्यो टिममा खेल्नु छ भने जहिले पनि आफ्नो स्थान राम्रो बनाउनुपर्छ, अन्यथा मैले किन झुन्डिराख्ने त। त्यसैले मैले मेहनत गर्थेँ बढी होइन। त्यसैले मैले 45 वर्षको उमेरसम्ममा पनि साउथ एसियन गेम खेलेँ।
त्यो बेला सबसे कान्छो उमेरको को थियो तपाईँ 45 वर्षको गेम खेल्दाखेरि तपाईँलाई थाहा छ? अलिक सानो उमेरको कति जति उमेरकाहरू थिए खेलाडीहरू?
मैले झन्डै यो 9th साफ गेमको कुरा हो, पाकिस्तानमा हुन थाल्यो बेला म झन्डै 35 क्रस भइसकेको थिएँ। 38 वर्ष या 39 वर्ष यस्तो उमेरमा हाम्रो महिला टिममा एउटा सिपुरा गुरुङ हुनुहुन्थ्यो, 13 वर्षको हुनुहुन्थ्यो, 13 वर्षको हुनुहुन्थ्यो। मलाई अहिले पनि थाहा छ, हाम्रो खेलकुद पत्रकार मञ्चको पूर्व अध्यक्ष हुनुहुन्छ निरञ्जन राजवंशी, उहाँले एउटा पत्रिकामा त्यो मेरो फोटो र सिपुरा गुरुङको फोटो राख्नु भएको थियो, नेपालको भलिबल सिपुरादेखि भरत शाहसम्म भनेर फोटो हाले। सिपुरा 13 वर्षको सबभन्दा नेपालको कान्छो खेलाडी, म सबभन्दा जेठो खेलाडी त्यो एसियन गेममा सहभागी हुने।
कान्छो, जेठो।
भनेपछि 13 वर्षको खेलाडीदेखि लिएर भनौँ न भलिबलमै 20, 21, 22 वर्ष 23 वर्षसम्मको खेलाडीहरू म खेल्दाखेरि थिए। एउटा त्यस्तै अर्को उदाहरण जस्तै सञ्जय अर्याल नेपालको टप प्लेयर हो, अहिले उहाँ विदेशमा हुनुहुन्छ। मैले 45 सालमा नेसनल गेम खेल्दा उहाँ जन्मनु भएको थिएन होइन। पुलिस टिममा आएर सँगै खेल्यौँ, राष्ट्रिय टिममा पनि सँगै खेल्यौँ होइन। अब यस्तो भनौँ न, यति ग्याप भनौँ न,
एउटा जेनेरेसन नै ग्याप भयो।
एउटा जेनेरेसन भन्दा पनि अझ भन्ने भने चाहिँ अझ बढी भन्नु न, त्यो हेर्दाखेरि त हाम्रो एउटा खेलको जेनेरेसन भनौँ, खेलाडीको अब समयको जेनेरेसन भनौँ न, कति वर्ष खेल्न सक्छ एउटा खेलाडीले, त्यसलाई हेर्ने भने त झन्डै 20-30 वर्ष भनेको त एउटा खेलाडीले म्याक्सिमम् 10 वर्ष 12 वर्ष राम्रो पर्फर्म गर्न सक्छ। हो, कुनै खेलाडीले बढी मेहनत गर्यो भने, आफूलाई मेन्टेन गर्न सक्यो भने त्यसले अलि गर्न सक्छ। जस्तै त्यही कुरामा मैले पनि भने यति लामो समयसम्म तपाईँलाई लाग्छ होला मलाई खेल जबसम्म मैले खेलेँ मैले धेरै खानेकुरा धेरै कुराहरू त्यागेको छु।
जस्तै?
मैले चिया पनि खान्न थिएँ हेर्नुहोस्, चिसो पानी पनि खान्न थिएँ, फ्रिजमा राखेको कुरा खान्न थिएँ मैले हेर्नुहोस्। अब धुम्रपान मद्यपानको त कुरै नगरौँ। कतिपय अवस्थामा धेरै ठाउँमा गयो जहाँ पनि हामी जित्थ्यौँ त्यति बेला टुर्नामेन्ट, धेरै ठाउँमा साथीभाइहरू हुन्थे, शुभचिन्तकहरू हुन्थे होइन, जहाँ पनि पार्टी, जहाँ पनि रमाइलो गरौँ, जहाँ खानपिन राम्रो खाउँ भन्ने जहाँ पनि मान्छे कमी थिएन। एक ठाउँमा त मैले कस्तो पनि भनेको थिएँ, एक ठाउँमा हामीले कुनै राष्ट्रिय प्रतियोगिता जित्दाखेरि त्यहाँ एकदम ठुलो पार्टी आयोजना गऱ्यो, खसी ससी काटेर बेलुका पार्टी सार्टी गरेर कुनै बेला त्यहाँ साथीले कहिलेकाहीँ हुन्छ नि त, काहीँ खाउँ केही जाँड रक्सी साथीभाइको हुन्छ नि कुराकानी खानेपिना, कोही काहीँ कहिलेकाहीँ कोही साथीहरू खान्छन् नि होइन। एकपल्ट मलाई त्यस्तै प्रस्ताव चाख्ने प्रस्ताव मात्र गर्दाखेरि मेरो साथीहरूले पनि खाँदैन थियो त्यस्तो होइन। खाउँ न भन्दाखेरि मैले के भनेको थिएँ, मलाई यस्तो कुरामा खा पनि नभन्नु, खुवा पनि नभन्नु, कुनै कुरा मलाई यस्तो कुनै साथीले त्यति भन्दा भन्दा एकजना साथीले जुन आयोजना गरेको थियो पार्टीको भोजको, तपाईँहरू खेलाडी हुनुहुन्छ, तपाईँले खानुहुन्न होइन, तैँले कहिले म साथ दिनलाई खालि तपाईँ गिलास त समातेर चेस मात्र गरिदिनुहोस् भन्दाखेरि म यो समात्दा पनि समात्दैन, यो कसैको ज्यान जान्छ भने यो गिलासले बाँच्छ भने म त्यसमा सहमति हुन सक्दैन। भनौँ मैले भन्न खोजेको म त्यतिसम्म कठोर त्यस्तो बारेमा त्यति टाढा थिएँ। समातभन्दा मैले गिलास पनि नसमात, खा पनि होइन भन्दा एकजना साथीले त्यो गिलास हामी पनि जडे यसरी राख्दाखेरि गिलास फोडेर यहाँ टाँका लगाउनु परेको छ। राति पहाडको गाउँमा ठाउँमा 20 मिनट घोडा हिँडाएर ल्याएर हेल्थ पोस्टमा लगाएर 6वटा टाँका लगाएर राति आफैले ल्याएको छु मैले। त्यागका कुरा भनौँ, मैले एउटा उदाहरण मात्र दिएँ। मलाई पनि त्यति बेला धेरै साथी सङ्गति धेरै थियो होला, त्यो बेला थियो, उमेर थियो होइन, खानपिन रमाइलो गर्न मन लाग्थ्यो होला होइन। यदि म पनि त्यस्तो भएको भए गरेको भए मैले पनि धेरै खेलेँ, 10-12 वर्ष खेल्थेँ होला होइन।
त्याग भनेको मैले भने नि तपाईँलाई, यो मैले एउटा उदाहरण दिएको
अब यो खानेकुरामा त यस्तो त्याग भइहाल्यो होइन, साथीहरूसँग बस्दा रमाइलोको कुरामा। यहाँले त विवाह पनि गर्नुभएको छैन अहिलेसम्म, खेल क्षेत्रमै लागेर। अब यसलाई हामीले कसरी बुझ्ने? सम्भावना पनि छैन विवाहको कि सम्भावना छ अझै?
होइन, मैले सम्भावना नभएको होइन।
अहँ,
किनभने नि बिहा तपाईँलाई थाहा छ, बिहा भनेको खासै त्यो उमेर पुगेपछि यति बेला पनि गर्नुपर्छ भन्ने पनि होइन।
अहँ,
तपाईँले देख्नु भएको छ, यो विवाह भन्ने कुराहरू एउटा सम्बन्धमा भर पर्ने कुरा हो, सम्बन्धको कुरा हो है। त्यसमा अब हाम्रो मैले अघि तपाईँलाई कुराकानी क्रममा भने छिटै गर्ने विवाह गर्ने, त्यो गरेपछि ठिक भयो, अलि ढिलो भएपछि विवाहको उमेर भयो भन्ने मानसिकता छ, त्यो पनि होइन।
उहुँ,
कसैलाई छिटै गर्दा ठिक लाग्छ होला, कसैलाई ढिलो गर्दा छिटो होला, कसैलाई गर्दै नगर्दा पनि ठिक लाग्छ होला, त्यो त आफ्नो सोच्ने तरिका हो होइन।
उहुँ,
अब अहिले पनि जस्तै बिहा गर्दै नगर्ने भन्ने पनि होइन मेरो।
उहुँ,
मलाई के लाग्छ भने मैले अहिलेसम्म बिहा गरेको छैन, मलाई कुनै पश्चाताप पनि छैन र हतार पनि गरिहाल्नु अहिले ढिलो भइहाल्ने भन्ने खालको सोच पनि छैन मेरो।
उहुँ, उहुँ,
त्यसैले मैले के भने समय परिस्थिति अनुसार अनुकूल भयो भने यो जुनसुकै बेला पनि हुनसक्छ, गर्न सकिन्छ होइन।
उहुँ,
तर यो अहिले तपाईँले भन्नु खोजे मैले के भने यति बेलासम्म पनि त किन विवाह गर्नु भएन भन्ने होला तपाईँको होइन।
उहुँ, अहँ,
हाम्रो नेपाली कल्चर मैले भने छिटै बिहा गर्नुपर्छ भन्ने मान्यता छ होइन। भोलि बुढेसकालमा दुःख पाइन्छ, छोराछोरी जन्माउनुपर्छ, भोलि छोराछोरीले हेर्छ भन्ने छ। तर मलाई के लाग्छ भने बुढेसकालमा छोराछोरी धन सम्पत्ति जोसुकै हुँदा पनि बुढेसकालको भोगाइ भोग्नु नै पर्छ जसले पनि, यथार्थता हो। यसको मतलब यो होइन कि त्यसो भनेर बिहा नगर्नु भएको भन्न लाग्ला तपाईँलाई, त्यो होइन होइन।
अहँ,
बुढेसकालमा भोलि शारीरिक रूपमा र मानसिक रूपमा मान्छे कमजोर हुँदै जान्छ होइन। त्यसैले मसँग जति धन सम्पत्ति भए पनि, छोराछोरी भए पनि, साथीभाइ भए पनि त्यो उमेर अनुसारको भोग्ने, आफूले शारीरिक रूपमा मानसिक रूपमा कमजोर हुने भोगाइ त्यो जुनसुकै जे भए पनि त्यो भोग्नै नै पर्छ, त्यो यथार्थता नै यही हो होइन।
उहुँ,
त्यो पनि होइन। मलाई अहिले पनि लाग्छ अहिले पनि बिहा गर्न सकिन्छ। कुनै बेला तपाईँलाई लाग्दो होला 50 वर्ष पुगिसक्नु भयो, तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न, अब त के गर्ने बिहा गर्ने होइन। मान्छेलाई अब मैले त्यो अरूले सोचे जस्तो अब तपाईँले त मैले अहिले 20-22 वर्षको केटीले बिहा गर्ने कुरो पनि त भएन नि होइन। मैले यदि बिहा गर्छु भने आफ्नो उमेर मिल्ने हुनु पऱ्यो होइन, त्यो प्रतिकूल नभएर अनुकूल हुनु पऱ्यो मेरो होइन।
उहुँ, उहुँ,
मैले यदि गर्छु भने त्यसरी गर्नुपर्ने हुन्छ होइन।
उहुँ,
अनि मान्छेको त्यो त आफ्नो सोच हो होइन। त्यसैले अब गर्नुहुन्छ कि गर्नुहुन्न होइन, अब हुन्छ कि हुँदैन भन्ने खालमा यो असम्भव भन्ने होइन, यो सम्भव छ।
उहुँ। विवाह नभएर चाहिँ एउटा राम्रो काम चाहिँ के भएछ तपाईँको लाइफमा चाहिँ? होस् नभएर, विवाह नभएको कारण चाहिँ राम्रो भएको के हो?
म एउटा सुदूरपश्चिमको विकट जिल्लामा जन्मेको मान्छे, जहाँ अहिले पनि मेरो साथीभाइहरू, मेरो दाजुभाइहरू त्यही ठाउँमा छन्, जहाँ अहिले पनि काठमाडौँ आउनलाई मान्छेलाई ओहो काठमाडौँ जान पाए हुन्थ्यो, एकपटक काठमाडौँ त पुग्नै पर्छ लाइफमा भन्ने सोच राख्दछन् होइन।
उहुँ, अहँ,
त्यो ठाउँको मान्छे सायद मैले विवाह नगरेर को कारण तपाईँले भन्नुभयो नि, यो उपलब्धि भन्नुभयो नि, जस्तै आज म एउटा यो लोकपत्र टेलिभिजनको आज यो स्टुडियोमा तपाईँसँग कुरा गर्दैछु, यहाँ किन बोलाउनु भयो तपाईँले मलाई भन्दाखेरि एउटा भलिबल क्षेत्रमा लामो समय योगदान दिएको मान्छे होइन, एउटा खेलाडी भनेर बोलाउनु भएको छ, यो पनि एउटा उपलब्धि नै हो।
अहँ, उहुँ, अहँ, उहुँ,
यो मैले तपाईँलाई यहाँ भने आज यहाँ मात्र होइन, खेलाडी भएको कारणले गर्दा होइन, मैले यस्ता धेरै आज मैले तपाईँलाई भने 20-30वटा राष्ट्र घुम्ने अवसर पाएँ, के को कारणले? यो भलिबलका कारणले। मैले संसार देख्ने बुझ्ने मौका पाएँ, के कारणले? यही खेलका कारणले। यही तपाईँले भन्नुहोस्, बिहा नगरेको कारणले भन्नुहोस् या अन्य अन्य कारण मान्नुहोस् होइन, मैले राष्ट्रिय रूपमा पनि नेपालको प्राय सबै जस्तो भूभाग होइन धेरै पटक घुम्ने खेल्ने अवसर पाएँ, धेरै मानिसहरूसँग घुलमिल हुने अवसर पाएँ, धेरै ठाउँको बारेमा बुझ्ने अवसर पाएँ, धेरै राम्रो धेरै मानिसहरूसँग राम्रो रिलेसन बनाउने मौका पाएँ।
उहुँ,
के हो संसार, के हो लाइफ, कस्तो हुनुपर्छ भन्ने एउटा अनुभूति गर्न पाएँ होइन। धेरै ठाउँमा मान सम्मान पाएको छु, धेरै मान्छेले चिन्दछन् होइन। अहिले पनि देश विदेशमा धेरै ठाउँबाट कतिपय ठाउँमा सम्मान गर्नका लागि बोलाउँछन् होइन।
उहुँ,
एउटा मैले त्यो ठाउँमा जन्मिएको व्यक्ति, एउटा त्यो परिवारमा जन्मिएको व्यक्ति आज यो ठाउँमा पुग्नु भनेको मेरो लागि योभन्दा उपलब्धि अरू के हुनसक्छ? अन्यथा मेरै साथीभाइहरू छन्, आफ्नै ठाउँमा खाएछन्, बसेका छन्, आफ्नै ठाउँमा लाइफ बिताएका छन्। कतिपय अवस्था भन्ने हो भने मेरो बाल्यकालका साथै मै पनि नचिन्ने अवस्थामा भइसकेँ होइन। अब त्यो अवस्था छन्, म पनि आज त्यही ठाउँ भए आज कसैले चिन्दैन थियो होला, आज यो ठाउँ अनुभूति गर्ने, यो महसुस गर्ने अवसर पाउँदैन थियो होला होइन। मैले त वास्तवमा भन्यो भने खेलमा लाग्यो भने अथवा तपाईँले भने जस्तै बिहा नगरी बसेर धेरै उपलब्धि मात्र हासिल गरेको छु, धेरै पाएको मात्रै छु।
बेफाइदा भन्दा फाइदा धेर भयो।
बेफाइदा त मैले केही देखेकै छैन। तपाईँलाई त जस्तै भने एउटा समयमा लागेर बिहा गरेन होला, धन सम्पत्ति कमाएन होला भन्ने हुन्छ। हामीले धन सम्पत्ति भनेको के का लागि चाहिन्छ? हामीसँग हामी जन्मदै हाम्रो आर्थिक अवस्था कमजोर भएका कारणले हामीलाई धन सम्पत्तिलाई हामीले ठुलो मानेका छौँ, ठुलो ठानेका छौँ। र आखिर धन सम्पत्ति कति भए पुग्छ त? यसको पनि त कुनै सीमा छैन नि होइन। यसको कुनै कुनै मान्छेलाई आज सम्पत्तिले पुग्यो भन्ने मान्छे कोही छैन नि। भनेपछि कति चाहिने त मान्छेलाई? त्यसको कुनै सीमा छैन होइन। त्यो त के हो भने एउटा मान्छेको मानसिकतामा निर्भर रहने कुरा, धनी गरिब, यो ठुलो सानो, सुख दुःख सोचको उपज मात्रै हो। यसलाई बुझ्यो भने धन नभए पनि मन हुनुपर्छ। मन राम्रो, सोच विचार राम्रो छ भने धन सम्पत्ति भन्ने कुरा सामान्य भए पनि चाहिन्छ, तर मन भयो भने धन सम्पत्ति सजिलै आर्जन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसैले बेफाइदा भन्दा फाइदै फाइदा मात्रै देख्छु।
फाइदै धेरै देख्नुभयो। अब यो खेल सम्बन्धी कुरा भयो, यहाँको पर्सनल कुराहरू पनि भयो, यो व्यवस्थापन सम्बन्धी जुन अहिले जागिर खाइराख्नु भएको छ त्यो सम्बन्धी पनि कुरा भयो। अब अहिलेको खेल सिनारीमा हेर्दाखेरि चाहिँ यहाँलाई एकदम मनपर्ने भलिबल प्लेयरहरू को को हुनुहुन्छ हाम्रो महिलातर्फबाट र पुरुषतर्फबाट?
अहिले महिलाको कुरा गर्दा पहिला तपाईँले म महिला भन्छु, महिलामा अहिले हाम्रो प्रतिभा माली जुन अहिले 15-16 वर्षको उमेर हुन्छ, नेसनल प्लेयर पनि हुनुहुन्छ। जस्तै सरस्वती चौधरी, उहाँ एपिएफ क्लबबाट खेल्नुहुन्छ, नेसनल प्लेयर हुनुहुन्छ होइन। अहिलेको भनौँ न राइजिङ प्लेयरमा अब राम्रो खेल्ने खेलाडीहरूमा छन् त अरू खेलाडी पनि छन्, कुनै उहाँहरू कम होइन, उहाँहरूलाई पनि त्यो लेभलमा राम्रो पुर्याउने उहाँको टिममेटहरूको हात हुन्छ होइन, उहाँको पछाडि अरू कुराहरू पनि हुन्छ। त्यस्तै अब अहिले राइजिङ प्लेयरहरूमा जस्तै हाम्रै नेपाल पुलिस क्लबको कामना विष्ट हुनुहुन्छ, तर अलि घाइतेको कारणले उहाँ खेल्न भएको छैन। उषा भण्डारी राइजिङ प्लेयरको रूपमा।
र यता पुरुषतर्फबाट?
पुरुषतर्फमा अहिले नेपालको राम्रो खेलाडी हेर्ने हो भने अहिले जस्तै इमराना मगर नेपालको नेसनल टिमको क्याप्टेन हुनुहुन्छ होइन, लिफ्टर पनि हुनुहुन्छ। टिमलाई चलाउने भनेको नै लिफ्टरले हुन्छ होइन, उहाँमा एउटा राम्रो क्यापेसिटी छ होइन। त्यस्तै अहिले राइजिङ प्लेयरमा अहिले हाम्रो विशाल विक भन्ने पुलिसकै हुनुहुन्छ, अहिलेको जुनियर प्लेयर हो, अहिलेको सबभन्दा हाइएस्ट रिच भएको खेलाडी हो, जुन अस्ति हाम्रो एसियन गेममा पनि सहभागी भएर आउनुभएको थियो होइन, राम्रो हुन्छ। त्यस्तै अरू पनि छन् राइजिङ प्लेयरहरू होइन। सबै खेलाडीहरूलाई मैले जति अहिले नाम नभने तापनि होइन, मैले अघि भने टिममा ग्रुप गेम भएको कारणले कुनै पनि खेलाडी राम्रो हुनलाई टिमको टिममेटहरूको उत्तिकै भूमिका हुन्छ होइन। त्यसैले उहाँहरू पनि अब एक्लैमा केही पनि हुनुहुन्न होइन, टिममेटहरूको ठुलो भूमिका हुन्छ। छन् अरू पनि त्यस्तै खेलाडीहरू, कतिपय राइजिङ प्लेयरहरू अरू पनि छन् त्यस्ता खेलाडीहरू।
र आफ्नो यस्तो व्यस्त समयबाट होइन हाम्रो लागि समय निकालिदिनु भयो, आफ्नो खेल जीवनको बारेमा, व्यक्तिगत जीवनको बारेमा पनि हामीसँग एक्सपिरियन्सेस सेयर गरिदिनु भयो, त्यसको लागि चाहिँ लोकपथ टिभीको तर्फबाट नै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि मलाई बोलाएर खेल सम्बन्धी यति कुरा राखिदिने अवसर दिनुभएकोमा म यो लोकपथ टेलिभिजन लगायत तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।